ल हाम्रो अध्यक्ष मान्छे बल्ल आउनुभयो होइन गाइस। बिरयानी अब वनभोज कार्यक्रम आज बिरयानी सानो पिकनिक थियो होइन।
बल्ल अब यहाँको बिरयानीको निर्वाचनको कुरा गर्नु क्या अब अगाडि फेस टु फेस
अब
निर्वाचनको।
ल भोट अहिले चाहिँ निर्वाचन हुँदैछ होइन।
हजुर,
अब यसको लागि हजुरको के छ प्रतिक्रिया हेर्नुहोस् यसो।
कस्तो खालको निर्वाचन? यसमा चल्ने निर्वाचन त होइन नि।
अब हेर्नुहोस् त, भन्नुहोस् तपाईँले होइन, के सन्देश दिन चाहनुहुन्छ नेपालमा हुने भोटरहरूलाई होइन, आफ्नो इष्टमित्रहरूलाई के भन्न चाहनुहुन्छ ल?
अब सर्वप्रथम त के भनौँ,
मेरो नाम ईश्वर अधिकारी।
अब राम्रोसँग यो मासु भातमा चाहिँ नबिक्नु होला यसरी नै। हामी चाहिँ बिके होइन, हामीले भोट हाल्न पनि पाइँदैन है, त्यो नत्र त खान्थिनँ मैले। भोट त अब हामीले घन्टीले हाल्ने त होला नि सबैजनाले।
ये गधे क्यों लड़ रहे हैं? ये किस ढोल के लिए भौंक रहे हैं? अपना गटर बंद रख, मारू यहाँ से भागना है कि नहीं? एक्टिंग है।
एकचोटि
त्यो त त्यही हो नि त, स्वतन्त्र
अब झन् नयाँ नयाँ केटाहरू मिलेर हिँड्लान् भनेको उल्टै झगडा गरेर अब त कि त कि म भन्न थालिगए। अब झगडा
नै।
मै हो प्रधानमन्त्री, मै हो प्रधानमन्त्री।
फागुन 21 गतेको निर्वाचन पछिको प्रधानमन्त्री बालेन शाह।
को हो त प्रधानमन्त्री? म ह्या त्यस्ता मलाई कुरा छोडिदिनुहोस्।
उहाँको पनि राम्रै छ होइन, सन्देश राम्रै हो।
त हुँदैन हो।
जो आए पनि मिलेर काम गर्नुपर्छ होइन। अनि निर्वाचनमा चाहिँ जे होस् भोट हाल्ने बेलामा
मासु भात दबाएर खाए हुन्छ। एमाले काङ्ग्रेसको
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
राप्रपाको भोट चाहिँ ड्याङ ड्याङ घन्टीमा ठोकिने, पूर्वतिरकाले माटोमा, अनि झापामा चाहिँ घन्टीमै हान्नुपर्छ।
ल गाइस माटोमा।
झापाको स्पेसली झापाको जनताले चाहिँ घन्टीमा हानेन भने त्यसै त झापाली भनेर यहाँ हुन्छ, झापाली झापाली नै रहेछन् भन्ने हामी बुझिन्छ है।
है दाइ, यो पनि त चेस हान्ने होला नि त अब।
ल गाइस हाम्रो चाहिँ यो एमाले दिएको होइन, हामीले आफ्नै परिश्रम गरेर हेर्नुहोस् तपाईँको खाएको हो होइन। यो नभन्नु होला फेरि लौ एमालेको पिकनिक खाएको रहेछन्, एमाले भात खुवाएर भोटको लागि भनेर नभन्नु होला गाइस।
महेश।
पनि गर्दैन। यति बेठिक हुँदाखेरि जनतालाई सचेत बनाउनु पर्दैन, यो बेठिक भएको बताउनु पर्दैन।
यो चाहिँ क्रोसियाको पोरेज भन्ने ठाउँमा हो हेर्नु होइन।